रक्षाबन्धन मन्त्र भनेर नै बाँध्न भन्नुहोला है, किनभने हामीले नै यसलाई तिरस्कार गर्दै गयौँ अथवा भनौँ हामी पढेका बुझेका भन्नेले नै यसलाई पालना गरेनौँ भने आखिर के काम त नि मन्त्रको पनि, आखिर के काम त नि हाम्रो यो रक्षासूत्रको पनि। त्यही भएर म के भन्छु भने आफ्नो ज्वाइँलाई, अझै भनौँ आफ्नो गुरुलाई, जोसुकै हुनुहुन्छ होला जसले रक्षाबन्धन बाँधिदिन्छ उहाँलाई चाहिँ यो मन्त्र भन्नुहोला। हजुरहरूले पनि आफ्नो ज्वाइँ गुरुलाई यो मन्त्र पठाउनु होला। यो अब जनै पूर्णिमामा रक्षाबन्धन बाँध्ने दिनमा बाँध्न आउँदाखेरि यो मन्त्र कण्ठस्थ पारेर अथवा लेखेर ल्याउनु होला, यो भन्दै बाँधिदिनु होला भन्नु होला है त। मन्त्र रहेको छ, येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षेमाचलमाचल। हो, यो मन्त्र भन्दै बाँध्न भन्नुहोला। यदि नभनेसम्म चाहिँ नबाँध्नुहोला, किनकि यो त हाम्रो रक्षासूत्र हो नि। रक्षासूत्र हो भनेपछि यो त हामीलाई रक्षा गर्ने सूत्र हो, जसमा मन्त्रसहित भयो भने अझै राम्रो हुन्छ। भनेपछि यो रक्षासूत्रलाई हामीले बिना मन्त्र यत्तिकै सामान्य रूपमा लगायौँ भने यसले के रक्षा गर्न सक्छ? त्यही भएर भाव भक्ति आफ्नो ठाउँमा छ, तर विधिको ठाउँमा चाहिँ नियम यस्ता कुराहरू पालना गर्नैपर्छ। आफ्नो ज्वाइँलाई, गुरुलाई, को हुनुहुन्छ घरमा आउने उहाँलाई चाहिँ मन्त्र बिना म बाँध्दिनँ भन्नुहोला। ओम हर हर महादेव शम्भो।